आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यदि तपाईँ जीवनमा सफलता चाहनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, किनभने जो जो सफल हुन चाहन्छन्, सफल हुने व्यक्तिहरूले जस्तोसुकै परिस्थितिसँग पनि जुधेर अघि बढ्ने प्रयास गर्दछन् अथवा अघि बढ्ने आँट गर्दछन्। यदि तपाईँमा त्यो हिम्मत छ भने, जस्तोसुकै अवस्थामा पनि म सफल हुन चाहन्छु भन्ने विश्वास छ भने त्यो अवस्थामा यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुहुनेछ, बार बार सुन्नुहुनेछ र त्यहाँ भएका हरेक स्टेपहरू यदि मेरो जीवनमा फलो भइराखेको छ कि छैन, कहाँ मेरो कमी कमजोरी छ, के केलाई सुधारेर मैले लिएर गएँ भने म जीवनमा सफल हुन सक्छु भन्ने विषयमा तपाईँलाई जानकारी प्राप्त हुनेछ र तपाईँले आजकै दिनबाट, अहिल्यैबाट यो भिडियोलाई हेरिसके पश्चात तपाईँले आफ्नो जीवनको जे कामको लागि तपाईँ अहिले सङ्घर्ष गरिरहनु भएको छ अर्थात् जे काम गरिरहनु भएको छ त्यो काममा कहाँ कहाँ कमी कमजोरी छ र के के सुधार गरेर म अघि बढ्न सकेँ भने जीवनमा एक सफल व्यक्तित्व बन्न सक्छु भन्ने बारेमा जानकारी हासिल गर्नुहुनेछ। यो सन्देशमूलक भिडियो पनि हो र जीवन परिवर्तनको एउटा मौका पनि हो तपाईँको लागि, किनभने यो भिडियोले तपाईँको टर्निङ पोइन्टलाई फेरिदिन सक्छ, तपाईँको जीवनलाई सही मार्गमा लिएर गएर एउटा सफल व्यक्तित्वको रूपमा उभ्याउन सफल हुने यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै तपाईँले प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ म आजको यस भिडियोलाई अघि बढाउन गइराखेको छु। कतिजना हुनुहुन्छ सफलतालाई चाहनुहुने? पक्का पनि सबैले म चाहन्छु भन्नुहुन्छ। यदि सफलतालाई चाहनुहुन्छ भने सङ्घर्ष गर्न पनि अथवा त्यहाँ भएका जे जस्ता बाधा व्यवधानहरू छन् त्यसलाई पन्छाएर अघि बढ्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले म बुँदागत रूपमा भनिरहनुभन्दा पनि तपाईँको स्पष्टताको लागि एउटा कुनै कामलाई लिएर म त्यो काम पूर्ण गर्नको लागि कस्ता कस्ता कुराहरू आवश्यक छन् भन्ने कुरालाई जोडेर स्पष्ट बनाउनेछु। यदि तपाईँ कुनै एउटा बिजनेस गरिरहनु भएको छ, हरेक पक्षमा यही नियमहरू लागू हुन्छन्। यदि बिजनेस गरिरहनु भएको छ र त्यो बिजनेसमा सोचेको जस्तो सफलता हुने नहुने विषयमा तपाईँमा शङ्का छ अथवा तपाईँले त्यसको योजना बनाउनु भएको छैन भने आजको यस भिडियोले तपाईँलाई पूर्ण रूपले त्यसको गाइडेन्स प्राप्त हुनेछ र तपाईँ योजना बनाउन सुरु गर्नुहुनेछ, त्यसलाई सही रूपमा अगाडि बढाउन सफल हुनुहुनेछ। तपाईँले गर्नुभएको त्यो काम, जुन बिजनेस सुरु गरिरहनु भएको छ त्यो बिजनेसमा घाटा लाग्ने नाफा हुने प्रक्रियाको लागि तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ, तपाईँले आफूलाई कुन रूपमा लिनुभएको छ, यसको सफलता असफलताको लागि को जिम्मेवार हुन्छ भन्ने लागिराखेको छ। यदि तपाईँ स्वयंले गरेको काममा तपाईँले आफूले जिम्मेवारी लिनुभएको छैन भने अर्को को जिम्मेवार भइदिन्छ? त्यसैले सर्वप्रथम त आफूले गर्न लागेको काम हुने नहुने, सफल हुने विफल हुने अथवा त्यसमा सुधार ल्याउनको लागि प्रयत्न कसले गर्नुपर्ने भन्ने कुराको सम्पूर्ण जिम्मेवारी म वहन गर्छु भन्ने सङ्कल्पका साथ तपाईँ अघि बढ्नु आवश्यक छ। पहिलो महत्त्वपूर्ण कुरो भनेकै तपाईँले हरेक पक्षको जिम्मेवारी आफूभित्र लिनु हो। त्यसैले पहिलो महत्त्वपूर्ण कुरोलाई यदि हामीले नेग्लिजेन्स गऱ्यौँ भने हामी अघि बढ्न सक्दैनौँ, सफल हुन सक्दैनौँ, हामीले चाहेका कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यो जिम्मेवारीका साथ तपाईँले गर्न लाग्नुभएको कामप्रति तपाईँमा विश्वास आवश्यक छ। हामीहरू के हुन्छ त, पहिला सुरुमा काम सुरु गर्न थाल्छौँ अनि त्यहाँ अर्कोले पनि सुरु गरेको रहेछ, यसो पनि भएको रहेछ, उसको यति लगानी छ, यस्तो गरेको छ भनेपछि अब म सफल हुन सक्दिनँ कि भन्ने अर्को शङ्का उपशङ्काहरू आउन थाल्दछन्। त्यसैले हामीले गर्न लागेको कामप्रति हामीमा विश्वास आवश्यक छ। चाहे कसैले रोक्न खोजोस्, चाहे कसैले छेक्न खोजोस्, चाहे कसैले गलत बताइदियोस्, जस्तोसुकै अवस्था आए पनि म अघि बढ्नु छ भन्ने सफलताका लागि पोजिटिभ विश्वास तपाईँमा आवश्यक छ। त्यो पोजिटिभ विश्वासले तपाईँको सफलतालाई प्राप्त गर्ने माध्यम खडा गर्दछ। त्यसैले दोस्रो अवस्था भनेको तपाईँको विश्वास हो। पहिलो तपाईँ स्वयं जस्तोसुकै परिस्थितिमा पनि म जिम्मेवारी लिन तयार छु भन्ने विश्वासका साथ तपाईँले कामलाई अघि बढाउन सक्नुभयो र त्यो काममा जो जस्ता मान्छेहरू, जे जस्ता समूहहरू जोडिन पुग्छन्, जे जस्ता सेवाग्राहीहरू जोडिन पुग्दछन्, जे जस्ता कस्टमरहरू जोडिन पुग्दछन्, उनीहरूप्रतिको तालमेल तपाईँको कस्तो रहेको छ, तपाईँको व्यवसाय र तपाईँ बीचको तालमेल, तपाईँको व्यवसाय र कस्टमर बीचको तालमेल कस्तो रहेको छ, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले विचारणीय पक्ष के रहेको छ त भन्दा ती कुराहरूमा तालमेल मिलाएर जानु, अर्थात् कस्टमरले चाहेको जस्तो बनिदिनु, कस्टमर जस्तो भएर अघि बढ्नु, उसका ती जे जति कुराहरू छन् त्यसलाई पहिला सुनिदिनु, उसलाई बुझिदिनु। तपाईँले अर्को व्यक्तिलाई बुझ्न सक्नुभयो भने मात्रै तपाईँले चाहे जस्तो उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। उसको इच्छालाई बुझ्न सक्नुभयो भने मात्रै तपाईँले आफ्नो काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अर्को महत्त्वपूर्ण पक्ष भनेको त्यो बीचको सम्बन्ध हो। सम्बन्धलाई सुधारका लागि तपाईँले गर्ने प्रयास हो। त्यसै गरी अर्को पक्ष रहेको छ फिडब्याक, जुन तपाईँले गर्नुभएको काम ठिक छ या छैन भन्ने बारेमा तपाईँलाई पाउने त्यो पृष्ठपोषण, तपाईँले पाउने, तपाईँले कस्टमरबाट प्राप्त गर्नुभएको त्यो प्रतिक्रियाहरू कस्तो रहेको छ, त्यसलाई सुनेर न काहीँ सुधार गर्नुपर्ने छ कि, न तपाईँका सेवाहरू प्राप्त गर्नबाट उनीहरू पर हुन्छन् कि, त्यसबाट बच्नका लागि तपाईँले के गर्नु आवश्यक छ त भन्दा उनीहरूका प्रतिक्रियाहरूलाई सुनेर त्यो अनुसार गर्दा तपाईँ सफल हुने ठाउँ रहेको छ कि के रहेको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। त्यसै गरी सफलताका लागि यदि तपाईँको मार्ग गलत गइराखेको छ, रुट गलत गइराखेको छ भने त्यो रुटलाई सच्याएर, अर्थात् भनौँ त्यहाँ तपाईँले लचकता कायम गर्नुपर्ने हुन्छ। एउटा मेथडबाट सफल हुन सकिएन, अर्को मेथड प्रयोग गर्ने, काम छोड्ने होइन, त्यही काम गर्ने, त्यसलाई गर्ने तरिका परिवर्तन गर्ने, कुन तरिकाबाट गर्दा सफल हुन सकिन्छ भनेर खोज्ने, खोजेर त्यही अनुसार सुधार गर्ने प्रक्रियाहरू हुन सक्यो भने अवश्य पनि तपाईँले आफूले चाहेको सफलता प्राप्त गर्नुहुन्छ, त्यो उपलब्धि प्राप्त हुन्छ। यसको लागि तपाईँले यी हरेक स्टेपहरूलाई फलो गर्दै जानुभयो भने अवश्य तपाईँ आफ्नो जीवनमा सफल हुनुहुनेछ, यसमा म निर्धक्क छु। यदि तपाईँले अझै यो भिडियोलाई राम्रोसँग बुझ्नुभएको छैन भने बार बार सुन्दै, रोकेर सुन्दै, कहाँ सुधार गर्नुपर्ने हो ती कुराहरूलाई फलो गर्दै अझै बुझ्नु भएन भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। म ती हरेक कमेन्टलाई हेर्दै एन्सर दिनेछु। धन्यवाद।